जय कला, जय राष्ट्र। लासु फ्याफुल्ला नमस्कार। म सुमन थापा मगर, कलाघर सिन्धुलीको परिकल्पनाकार तथा अध्यक्ष। बन्दै गरेको अनि बनाउन धेरै नै बाँकी रहेको राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरभित्रका विभिन्न भौतिक कलाहरू र सँगसँगै भौतिक सँगसँगै गरिने विभिन्न सांस्कृतिक क्रियाकलाप अन्तर्गत धेरैभन्दा धेरै कार्यक्रमहरू हामी स्थापना कालदेखि गर्दै आइरहेका छौँ। धेरै कुराहरू हामीले सिक्न बाँकी नै छ र सिकिसकेका कुराहरू पनि धेरै ठाउँमा गएर हामीले प्रदर्शन गरि नै सक्यौँ। सिक्ने क्रममा धेरै कुराहरू हामी माझमा अपरिपक्व पनि भयो र अवसरको पेरिफेरीलाई पनि मध्यनजर गर्दै त्यही अपरिपक्व कलाहरूलाई पनि परिपक्व बनाउनको लागि हामी निरन्तर लागिरहेका छौँ। विभिन्न तालिम अनि कला कक्षहरू सञ्चालन गर्ने क्रममा हामीले यस वर्ष संस्थागत डम्फू तालिम राख्ने कार्यक्रमको सुरुवात गरेका छौँ। विशेष गरी नेपाल बहुजाति बहुभाषी भएको मुलुक र विशेषतः मुलुकभित्रका विभिन्न संस्कृति र विभिन्न जातिमध्येको एउटा महत्त्वपूर्ण जाति तामाङ संस्कृति अनि तामाङ जातिभित्र अत्यन्तै महत्त्वपूर्ण यो सेलो संस्कृति र सेलो संस्कृतिभित्रको महत्त्वपूर्ण डम्फू बाजालाई पनि केही हदसम्म यसलाई अनुसरण गरौँ, विधिगत रूपमा यसलाई पनि ज्ञान प्राप्ति गर्नुपर्छ भन्ने हेतुको साथले हामीले यो 2 दिन डम्फू तालिम राखेका छौँ। कलाघरको स्थापना 2076 भन्दा अगाडि, 2075 को पेरिफेरी र 2075 भन्दा अगाडिको सांस्कृतिक कार्यक्रमको पेरिफेरीमा हामीले यो डम्फूको नमुना बोकेर पहिला सुरुमा नाच्न सिकेका हौँ। पहिला नमुना त्यो बोक्दाखेरि त्यो पनि बाजा हो भन्ने कुरा हामीलाई थाहा थिएन। त्यो चाहिँ नाच्नको लागि यसरी हल्लाउँदाखेरि राम्रो देखिन्छ भन्ने हिसाबले त्यो नाङ्लोको अनि कार्टुनको गोलो, अनि त्यो गोलोमा पनि बिचमा कालो दल्थ्यौँ, अनि त्यस पछाडि त्यो ठटाउने भन्दा पनि त्यसले चाहिँ हात ठटाउने गरेर हामी त्यो डम्फूको तालमा गीत बजाएर नाच्दै र सिक्दै आएका थियौँ। पछिल्लो समयमा नेपाली मौलिक संस्कृति अन्तर्गत जब गीतसँग नजिक भइयो, नजिक भइसके पछाडि चाहिँ यो कसरी बजाउनुपर्छ र कसरी बजाउँदै नाच्न सकिन्छ भन्ने कुराहरूको पनि बिस्तारै हामीलाई अवगत हुन थाल्यो। र यो अवगत गर्ने सिलसिलामा अब चाहिँ यो डम्फूप्रति नजिक र सबै संस्कृतिलाई सम्मान सँगसँगै प्रवर्धन गर्ने हिसाबले केही हदसम्म हामी पहिला नजिक हुनुपर्छ र अनि हामीले अन्य नयाँ पुस्ताहरूलाई सिकाउनुपर्छ भन्ने हेतुको साथले सिन्धुली कलाघर अनि कलाघरसँग जोडिएका केही र सम्भव भएसम्म यो कृषि पेसाको अत्यन्तै यो व्यस्तताको समयमा पनि हामीले केही व्यक्तित्वहरूलाई अटाउने कोसिस गरेका छौँ। म ढिला नगरिकन आजको यो औपचारिकता कार्यक्रमलाई अगाडि बढाउने कोसिस गर्नेछु। यो औपचारिकता कार्यक्रमको संस्कारलाई जसरी हामीले अगाडि बढाएका छौँ त्यसैलाई हामी निरन्तरता दिने कोसिस स्वरूप यो 2 दिने डम्फू बजाउने तालिमको लागि म सभाध्यक्षज्यूको आसन ग्रहण गरिदिनु हुनको लागि कमलामाई नगरपालिका 3 नम्बर वडाका वडा सदस्य आदरणीय सोभा सिङ दाजुलाई अगाडि आएर अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विशेष गरी नेपालको परिवर्तनको क्षेत्रमा पनि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएका र व्यक्तिगत हिसाबले पनि अत्यन्तै शालीन व्यक्तित्व र सँगसँगै यो हाम्रो तामाङ जातिको पनि एउटा महत्त्वपूर्ण संस्था, छाता सङ्गठन, महत्त्वपूर्ण मुख्य घर हाम्रो नेपाल तामाङ घेदुङ सिन्धुलीका आदरणीय अध्यक्ष पनि हुनुहुन्छ। म आदरणीय नेपाल तामाङ घेदुङका अध्यक्ष सँगसँगै आफैमा राजनैतिज्ञ, लामो समय नेपाली राजनीतिक क्षेत्रलाई बुझ्दै र सँगसँगै परिवर्तनको लागि संवाहकको भूमिका निभाउनुहुने आदरणीय सुरज स्याङ्तान बृहतज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। र पुनः अतिथि आसन ग्रहणको लागि यो 2 दिनको समयलाई अत्यन्तै आफ्नो व्यस्तताको बावजुद पनि यो समय दिएर हामीलाई यो सिङ्गो तामाङ संस्कृतिको बारेमा, तामाङ संस्कृतिभित्र पर्ने सेलो संस्कृतिको बारेमा र समग्र जातीय पहिचान तथा अस्तित्वको बारेमा बोध गराउनको लागि प्रशिक्षकको रूपमा नेपाली सेलो जगतका अत्यन्तै चर्चित हामी तपाईँ सिन्धुली जिल्लाकै दाजुभाइ म आदरणीय गायक तथा सङ्गीतकार फुलकुमार बम्जनज्यूलाई म कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। र अतिथि आसन ग्रहण गरिदिनको लागि सिन्धुली जिल्लाको कलाकारिता क्षेत्रलाई नृत्य कलाबाट माथि उठाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र कलाघर सिन्धुली स्थापना हुनुभन्दा अगाडिको प्रगतिशील प्रतिभा केन्द्रका नृत्य निर्देशक पनि रहनुहुन्थ्यो र अहिले हाल ओरियो डान्स सेन्टरका प्रोपाइटर म सन्तोष नेपालीलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि कमलामाई नगरपालिकासँग जोडिएको महत्त्वपूर्ण गाउँपालिका घ्याङलेख गाउँपालिका र घ्याङलेख गाउँपालिकामा कला अनि संस्कृतितर्फ हेर्ने संयोजकको भूमिकामा रहनुहुने म नवीन वाइवालाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि हाम्रै गाउँठाउँका आदरणीय दाजु र सिन्धुली कलाघरमा तालिम हुँदैछ भन्ने जानकारी भइसके पछाडि पाल हुने म आदरणीय दाइलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी तपाईँ हामी जस्तै युवा र युवा सँगसँगै संस्कृतिलाई सधैँभरि माया गर्नुहुने म आदरणीय अविनाश गोरेज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि विशेष अनुरोध गर्न चाहन्छु। सिन्धुली कलाघरले योभन्दा अगाडि विभिन्न ठाउँमा आफै गएर पनि यो कला र ज्ञान र तालिम जसरी सिक्ने अभ्यास गर्यो, बिस्तारै हामीले अरूलाई तालिम दिन सक्ने क्षमता हाम्रो भइसकेको छैन। तसर्थ पहिला हामीले यसको बारेमा अलिकति नजिक हुनुपर्छ र हामीले जानिसके पछाडि अझ अरूलाई बुझाउनको लागि सजिलो पर्छ भन्ने हेतुको साथले चाहिँ हामीले बेला बेला विभिन्न तालिमहरू सञ्चालन गर्दै आएका छौँ। स्थापना कालदेखि विशेष गरी नौमती पञ्चेबाजा तालिमलाई हामीले अलिकति प्राथमिकता दिएका थियौँ र त्यो नौमती पञ्चेबाजा तालिममा केही हदसम्म निपुण भइसके पछाडि अहिले हामी देशका विभिन्न ठाउँहरूमा नौमती पञ्चेबाजा प्रदर्शन गर्दै आइरहेका छौँ। र जब पछिल्लो समयमा मेला महोत्सव र जति कार्यक्रम हुन्छ, दुर्भाग्य रूपमा भन्नुपर्दा नेपाली मौलिक कला संस्कृति चाहिँ त्यो नारामा अटिने शब्द अनि त्यो शोभा र्यालीमा मात्रै केही समय प्रयोग भएको पाइन्छ। चाहे त्यो डम्फु सेलो संस्कृति होस्, चाहे पञ्चेबाजा होस्, चाहे विभिन्न सबै जात जातिकाहरूको मात्र देखावटी र त्यो क्षणिक र्याली सकिसके पछाडि अनि त्यो सबैको नजर पर्ने स्टेजमा चाहिँ आधुनिक संस्कृतिले ध्यान तानेको तपाईँ हामी सबैजनालाई थाहा छ। यही पेरिफेरीलाई हामीले लक्षित गरेर पञ्चेबाजालाई अलिकति जोड्दै गर्ने क्रममा र हरेक कार्यक्रमहरूमा प्रस्तुत गर्ने क्रममा स्टेजमै नै उक्लिने खालको वातावरण सिर्जना गर्नको लागि हामी आफैले पनि महत्त्वपूर्ण तरिकाले मेहनत गऱ्यौँ भने आयोजकलाई पनि त्यही तरिकाले अनुरोध गरिसके पछाडि अहिले सिन्धुली कलाघरको पञ्चेबाजा कुनै मेला महोत्सवको सुरुवात हुन्छ र त्यहाँ पहिलो कला प्रस्तुत हुन्छ भने सिन्धुली कलाघरकै हुन्छ। त्यस्तै गरी अब यो डम्फुलाई पनि मात्र त्यो र्यालीमा मात्रै बजाउने, र्यालीमा मात्रै दुई चार शब्द त्यो कुदी हिँड्दाखेरि त्यसको त्यो मर्म कसैले सुन्छ कि सुन्दैन, तर साँच्चै सुन्नको लागि साँच्चै नै माइक्रोफोन अगाडि राखेर स्टेजको सामु अगाडि भन्नको लागि चाहिँ केही हदसम्म यो संस्कृतिलाई पनि हामीले अगाडि बढाउनुपर्छ र एउटा माध्यम विभिन्न कलाहरू अन्तर्गत लगिरहँदाखेरि अलिकति यो डम्फु संस्कृतिलाई पनि माथि उठाउनुपर्छ भन्ने हेतुको साथले पनि हामीले यो तालिम हामी आफैले लिन पाउँदाखेरि अत्यन्तै गर्वको महसुस पनि गरेका छौँ। र विशेष गरी मेरो कलाकारिता क्षेत्र अनि यो डम्फु संस्कृति सुरुमा बोकेर नाचमै प्रसङ्ग जोडिसके र सँगसँगै यो गाउने रहर जाग्दा पनि आजभन्दा लगभग 4 वर्ष अगाडि पहिलो गीत रेकर्ड पनि मैले यो तामाङ सेलो गीतबाटै गरेको थिएँ। र पछिल्लो समयमा सिन्धुली जिल्लाका धेरै तामाङ कलाकारहरूले देश विदेश डुलिरहँदाखेरि चाहिँ सिन्धुलीको भाग चाहिँ लगभग मेरो पर्न जान खोज्दो रहेछ। यसपालि त्यो महसुस गरेँ र त्यो महसुसका साथ फरक जातिले पनि गाउन सक्ने क्षमतालाई पनि समग्र सिन्धुलीका तामाङ संस्कृति र तामाङ दाजुभाइहरूले म र मेरो व्यक्तिगतसँग जोडिएको र सँगसँगै सबैको साझा सम्पत्ति सिन्धुली कलाघरको कलालाई अहिले लोसार कार्यक्रमहरूमा पनि विशेष जोडिदिनु भएको प्रति म एकचोटि यही आजको यो कार्यक्रम मार्फत सिङ्गो सिन्धुली र सिन्धुलीभन्दा बाहिर तामाङ संस्कृति कार्यक्रम आयोजना गर्ने आयोजकहरूलाई विशेष जोरदार तालीका साथ सम्झना पनि गर्न चाहन्छौँ। अब ढिला नगरिकन हामी हरेक कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो राष्ट्रप्रति समर्पित रहनेछौँ। विभिन्न जात, विभिन्न भाषा र विभिन्न संस्कृतिले भरिएको हाम्रो देश र समग्रमा सयौँ थुङ्गा फुलका हामी एउटै नेपाली भन्ने राष्ट्रको गानले भन्छ पनि र सँगसँगै संस्कृति विशाल पनि रहेको छ भनेर त्यही राष्ट्रिय गानले भन्छ। तर सबै संस्कृतिलाई चाहिँ संरक्षण र प्रवर्धन गर्नको लागि विभिन्न कारणले चाहिँ टेवा नपुगेको हो कि भन्ने लागेको छ। यसको लागि तपाईँ हामी स्वयं आफै र पनि सम्बन्धित राज्य पनि अलिकति जोडिनुपर्छ पनि भन्ने लागेको भन्दै अब भने ढिला नगरिकन हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। राष्ट्रिय गान हामीले पछिल्लो समयमा यो नौमती पञ्चबाजामा बजाउँदै आइरहेका छौँ। यो पञ्चबाजाको धुन राष्ट्रिय गान मार्फत आजको दुई दिने डम्फु बजाउने तालिम कार्यक्रममा हामी अगाडि बढाउनेछौँ र म समग्र यो संस्थागत तालिममा सहभागी सिन्धुली कलाघरका सबै पदाधिकारीज्यूहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिनुहुनको लागि पनि विशेष अनुरोध गर्छु। र सिन्धुली कलाघरलाई पछिल्लो समयमा केही वर्षदेखि निरन्तर सवारी साधनमा चालकको भूमिकामा रहेर सँगसँगै सिन्धुली कलाघरका विशिष्ट सदस्य आदरणीय मनोज भुजेललाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि विशेष अनुरोध गर्न चाहन्छु। र अब ढिला नगरिकन हामी यो नौमती पञ्चबाजा धुनमा राष्ट्रप्रति समर्पित रहँदै राष्ट्रिय गानमा सरिक हुनेछौँ। यो पञ्चबाजाको धुन मार्फत हामीले राष्ट्रप्रति समर्पित भाव व्यक्त गरिसकेका छौँ। यति बेला हामी सम्पूर्ण पूर्ण अतिथिज्यूहरूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। यो संस्थागत डम्फु बजाउने तालिम हामीले सिन्धुली कलाघरभित्र सञ्चालन गरिरहेका छौँ। गाउँलेहरू आज यो पहिरन लगाएर यो कलाघर निर्माण स्थल उक्लिँदै गर्दाखेरि आज त सांस्कृतिक कार्यक्रम हुन्छ कि क्या हो, रमाइलो हुन्छ कि क्या हो, हामी पनि हेर्न जान्छौँ भनेर धेरैजनाले चासो गर्नुभएको थियो। तर यो व्यस्तताको समय र तालिममा मात्रै भएको कारणले गर्दाखेरि हामीले सबैलाई चाहिँ सहभागी गराउन खोजेनौँ, किनकि यो बेलामा कृषि पेसामा सबै आबद्ध हुनुहुन्छ र अनि सम्पूर्ण दर्शकहरू यो ठाउँमा हेर्न आउँदाखेरि डम्फु बजाएर चाहिँ नाचेको भन्दा पनि डम्फु बजाउन सिकेको देखेपछि थुक्के घरमा घाँसै काटे भए हुने रहेछ, मेला नै गएको भए हुने रहेछ कि भन्ने हिसाबले पनि हामीले उपस्थित अन्य बाहिरको मान्छेहरूलाई रोक्यौँ भने अहिले हामीले संस्थागत रूपमा सिन्धुली कलाघरका कलाकार र सँगसँगै जोडिएका व्यक्तित्वहरूलाई मात्रै जोडिएको कुरा पनि म कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रशिक्षकज्यू लगायत अन्य अतिथिज्यूहरूलाई विशेष जानकारी गराउन चाहन्छु। अब भने ढिला नगरिकन म यो आजको यो कार्यक्रम र यो समग्र तालिममा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि लगायत सबै व्यक्तित्वहरूलाई स्वागत मन्तव्य मार्फत स्वागत राखिदिनुको लागि सिन्धुली कलाघरका कोषाध्यक्ष सृजना गोले तामाङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्योभन्दा पछाडि हामी एउटा छोटो स्वागत साङ्गीतिक पनि यहाँमाझमा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। त्यसको लागि तयारी अवस्थामा बसिदिनुको लागि अनुरोध गर्दै दुई दिने डम्फु तालिममा स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि म कलाघर सिन्धुलीका कोषाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
य्हाङला रिमठिम, य्हाङला ग्योइ जम्बुलिङरी छार्ना लइ। थुजेछे गेताङ सेङखेन्दा सिन्धुली कला दिमला आदरणीय सोहो ज्योज्योदा। तिनीला चु गेताङला आदरणीय सोहो ग्रेन्डोन्बो नेपाल तामाङ विद्यार्थी घेदुङ, नेपाल तामाङ घेदुङ जिल्ला सिन्धुलीला आदरणीय सोहो आस्याङ, थेह्रङ् लसीन स्य्हान्दो डोन्बोगदे, थेह्रङ् लसीन तिनीला चु गेताङदा सभ्यदेन भव्य रूपरी सम्पन्न तना लबारी ज्योन्गा स्युबा जम्मान जम्मानदान सिन्धुली कला दिमला तर्फग्यामसे स्वीकार लला स्युगो, लास्सो फ्याफुल्ला डेनमुला। तिनी विशेष लसी तिनी 17 गते दिन नगर 18 गते सिन्धुली कलादिमला आयोजना रे डम्फु राप्पा लोप्पा गेताङ ताइलाबा मुला। विशेष लसी सिन्धुली कलादिमला गानी जम्मन रोगदे कला यात्रा रे ब्रसिगेन चिमा डम्फु तालरी राप्परी आसेसै डम्फु राप्परी आहासै आगोसै तामाङ सेलो वाइरी लानन सेजी फिर्जी दारेजा डम्फु दा याङसे तालरी राप्परी सेदोला गोदोला याङसे जेखे नाइन चुरी जोनगा शिवा जम्मन जम्मन से डम्फुदा तालरी राप्परी सेदोला गोदोला बिवा उद्देश्य थान्सी मामलोन गान्छे छु गेताङ थानबा हिन्ना। विशेष लासी डम्फु थेराङलासिन डम्फु रेवाई याङ तामाङला महत्त्वपूर्ण रिमठिम हिन्ना। याङला आखेमेमे मामला पाल्यान then दाङसिगेन हाबा चु याङला रिमठिम दा याङसे छाड्दा लादोला मानला लादे तामाङला डम्फु जेखे नाइन चु युलसारी मुबा जम्मन जातिला बाजा रिमठिम दा याङ जम्मन सेन संरक्षण दिन छम प्रवर्धन लागोला लागिरी याङ जम्मनलन महत्त्वपूर्ण भूमिका मुला बिबन तिनीला छु गेताङरी जोनगा शिवा ग्रेन्डन बो स्यान्दो डोनबो गादे थेराङला सिन जम्मन जम्मन फेरिएन सेमनाङ ग्यामसेन लानन लानन डेन मुला लासो थुजेछे।
कार्यक्रमका प्रमुख अतिथि नेपाल तामाङ घेदुङ सिन्धुलीका अध्यक्ष तथा तामाङ सँगसँगै समग्र जातित्व लगायत सबै क्षेत्रवर्गको उत्पीडित वर्गको र सँगसँगै सिङ्गो देश निर्माण पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय नेतागण पनि हुनुहुन्छ। प्रमुख अतिथि, त्यस्तै गरी प्रशिक्षकज्यू र अन्य अतिथिज्यूहरूलाई स्वागत स्वरूप यो हामीले स्वागत मन्तव्य यहाँहरू माझमा राख्यौँ। अब कार्यक्रमका प्रमुख अतिथिज्यू र उपस्थित अतिथिज्यूहरूलाई एक एकवटा डम्फु हस्तान्तरण गरिदिनु हुनको लागि पनि अनुरोध गर्छु र अतिथिज्यूहरूले यो डम्फुको मिठो धुन गुन्जेमान भइसके पछाडि आजको यो तालिमको समुद्घाटन भएको कुरा यहाँहरू माझमा जानकारी गराउन चाहन्छु र म साथीहरूलाई यो डम्फु हस्तान्तरण गरिदिनु हुनको लागि पनि म विशेष अनुरोध गर्छु र यथास्थानमा उठिदिनु हुनको लागि पनि म कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सबै व्यक्तित्वहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। र अब इन्द्रको अगाडि स्वर्गको बयान भन्ने एउटा उखान छ। आदरणीय प्रशिक्षक हाम्रा प्रिय दाई हुँदाहुँदै हामीले जान्ने भएर यो सेलो गुनगुनाउन थाल्यौँ भने अर्को नमजा होला। म छोटो मिठो रूपमा यो डम्फुको तालमा मिल्ने तरिकाको अलिकति गुनगुनाउँदै यो समुद्घाटन कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। दुई दिने डम्फु तालिम अब यो डम्फुको धुन भन्किँदै अनि यो गुन्जयमान हुँदै आजको समुद्घाटन कार्यक्रम अगाडि बढ्छ है त।
गीत गाउँदै बजाउनु पर्यो होइन।
छोटो।
त्यो थोरै सेला सजिलो गायो भने सबैलाई आउँछ होला है। सजिलो हुन्छ होला।
हस्, धेरैभन्दा धेरै धन्यवाद। जोरदार तालीको साथमा कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सबै व्यक्तित्वहरूलाई हार्दिक हार्दिक स्वागत गर्छौँ र यो डम्फु साथीहरूले नै लिइदिनु हुनको लागि म विशेष अनुरोध गर्छु। र आजको यो डम्फु बजाउने तालिमको समुद्घाटन कार्यक्रममा साङ्गीतिक एउटा गीत राखिदिनुको लागि म कलाघर सिन्धुलीका साथीहरूलाई अनुरोध गर्छु। कलाघर सिन्धुलीबाट आज यस तालिममा सहभागी हुनुहुने, कलाघर निर्माणको यात्रामा निरन्तर जोड्नुहुने आदरणीय साथीहरू र सँगसँगै म अलिकति साथीहरूको एकचोटि परिचयको क्रमलाई पनि अलिकति जोड्दैछु। कलाघर सिन्धुलीका सचिव रिता थिङ, त्यस्तै गरी कलाघर सिन्धुलीका कोषाध्यक्ष सृजना गोले तामाङ, कलाघर सिन्धुलीका सदस्य निरुता लामा, कलाघर सिन्धुलीका सहसचिव सञ्चिता थापा मगर, कलाघर सिन्धुलीका सदस्य पारु अस्तानी मगर, कलाघर सिन्धुलीका कलाकार ममता श्रेष्ठ, कलाघर सिन्धुलीका सदस्य गङ्गा ठटाल, कलाघर सिन्धुलीका सदस्य तथा कलाकार पार्वती थापा मगर, कलाघर सिन्धुलीका सदस्य रुबिना बुलामी मगर अनि कलाघर सिन्धुलीका सदस्य जीवन थापा मगर, त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ सिन्धुलीका सदस्य तथा कलाघर सिन्धुलीका अत्यन्तै महत्त्वपूर्ण व्यवस्थापक पक्षको जिम्मेवारी भूमिकामा रहनुहुने र हाल दृश्य कैद गरिरहनुहुने विशाल शङ्करलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्छौँ र विशिष्ट सदस्य मनोज भुजेलसँग जोडिएर आउनुभएका आदरणीय सरलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र अब भने ढिला नगरिकन एउटा हामी साङ्गीतिक यो डम्फु बजाउँदै हामी एउटा कलाघर विशेष प्रस्तुति कार्यक्रमका प्रमुख अतिथि लगायत सबै व्यक्तित्वहरूको लागि समर्पित गर्नेछौँ। धेरै कुराहरू नमिलेको छन्, ती नमिलेका कुराहरू सुरुमै देखाउँदाखेरि अहिलेको तालिममा मिलाउन सहज हुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ भन्दै म ढिला नगरिकन साथीहरूलाई यो विशेष प्रस्तुति राखिदिनुको लागि पनि अनुरोध गर्छु। मिल्छ भने उठेरै प्रस्तुत गरिदिनु भयो भने अझ सहज पनि हुन्छ। हामी यति बेला कलाघरभित्रका विभिन्न घरहरू छन्, ती घरहरूभित्रका घुमाउने घरभित्रको यो माथिल्लो चोटामाथि छौँ। चोटामाथि यो दुई दिने तालिम विशेष ढङ्गबाट सञ्चालन हुन लागिरहेको छ। म ढिला नगरिकन साथीहरूलाई मिठो हामीले जे जस्तो जानेको साङ्गीतिक कोसेली यहाँहरू माझमा राखिदिनुको लागि विशेष अनुरोध गर्न चाहन्छु।
विश्वलाई कला मार्फत सजाउने र सांस्कृतिक पाठशाला सहितको कलाकार आश्रमको लागि हामी निरन्तर जुटिरहेका छौँ। सोही ढाकामा शब्द अटाएर हामीले एउटा यो सेलो प्रस्तुत गरेका थियौँ। प्रस्तुतिको लागि सिन्धुली कलाघरका साथीहरूलाई पुनः धन्यवाद सहित अतिथि आसन ग्रहण गरिदिनुको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो दुई दिने नौमती पञ्चेबाजा लगायतका विभिन्न तालिमहरू सञ्चालन गर्दै गर्दा आज हामी 17 र 18 गते दुई दिन हामी यो डम्फू सेलोको बारेमा विभिन्न कुराहरू जान्दै र सेलो संस्कृतिबाट नजिक रहँदै यो डम्फू बजाउने तालिममा जुटिरहेका छौँ। र म ढिला नगरिकन यो औपचारिक कार्यक्रमलाई हामी छोटो बनाउने कोसिसमा छौँ, जस अन्तर्गत भोलि समापन घडीको समेत सभाध्यक्ष आसन ग्रहण गरिदिनको लागि म वडा सदस्यज्यूलाई नै आज नै विशेष अनुरोध पनि गर्न चाहन्छु भने अब भने ढिला नगरिकन यो समग्र सिन्धुली कलाघरको बारेमा नजिक र सिन्धुली कलाघरका धेरै कार्यक्रमहरूमा पनि सम्भवतः धेरैचोटि नै आएर हामीलाई सहयोग गर्नुहुने र हामी भाइ बहिनीहरूलाई अत्यन्तै माया र अनि सद्भाव व्यक्त गर्नुहुने र यो दुई दिन समय हाम्रो लागि महत्त्वपूर्ण समय छुट्याएर पालिदिनुहुने म आदरणीय यो दुई दिनका डम्फू बजाउने तालिमका प्रशिक्षक गायक तथा सङ्गीतकार फुलकुमार बम्जनज्यूलाई यो उद्घाटन सत्रमा सम्बोधन गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाली सेलो साङ्गीतिक जगत र आफैमा पनि लामो समय राष्ट्र सेवकमा रहेर पेन्सन प्राप्त आदरणीय फुलकुमार बम्जनज्यूलाई हार्दिक सम्मानसहित यो अग्रभाग पोडियममै आएर आफ्नो महत्त्वपूर्ण कुराहरूसहित सल्लाह सुझावसहितको यो दुई दिनको बसाइको लागि सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस कलाघरमा जुन डम्फू प्रशिक्षणको कार्यक्रम सञ्चालन भएर यहाँ औपचारिक रूपमा तामाङहरूको आदिम डम्फू प्रशिक्षण गर्ने जुन अवसर मिल्यो, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य विभिन्न क्षेत्रका अतिथिज्यू र कलाघरका परिकल्पनाकार हाम्रो सुमन भाइ लगायतका यो टिम, सम्पूर्ण कलाकार टिमलाई मेरो हृदयदेखि नै एकदम फ्याफुल्ला भन्न चाहन्छु। विशेष गरी हामीले विश्व बजारमा, विश्व साहित्यमा, विश्व सङ्गीतमा सौन्दर्य कलाहरूको प्रचार प्रसार र कला संस्कृति एउटा शिक्षाको रूपमा सिकिँदै जाँदा पनि हामीले अरूको संस्कृतिहरू चाहिँ विभिन्न विद्यालयहरूबाट, विभिन्न कल्चर सेन्टरहरूबाट पैसा तिरेर बेजोडसँग टाउकैले टेकेर नाच्नुपर्ने नाचहरू पनि सिकियो होइन, बजारमा अहिले पनि व्याप्त छ। जुन कुरो चाहिँ आफ्नो पौराणिक कालदेखि बाउबाजेले बनाउँदै आएको, निर्माण गर्दै आएको यो डम्फूको कथा नै खोज्ने हो र सुन्ने हो, सुनाउने हो भने आदिमकालको ऐतिहासिक व्यक्ति हो जुन पेङदोर्जे नामको एउटा तामाङ पुर्खाले आफै शिकार गरेर आफै डम्फू बनाउने, आफै बजाउने, आफै गाउने, आफै नाच्ने कलाको विकास चाहिँ आदिमकालमै पेङदोर्जेले निर्माण गरेको कथा छ। जुन कथालाई हामीले कतै लेख्ने, कतै प्रशिक्षण दिने, कतै सञ्चालन गर्ने खासै गरिएको देखिँदैन। तामाङहरूको ताम्बा गाइडेन भन्ने पुस्तकमा चाहिँ पेङदोर्जेको बारेमा थोरै लेखिएको परिचय छ, डम्फूको परिचय लेखिएको छ। मैले पनि वनपाखाको गीत गाउँदै हिँड्दाखेरि कलाकार बन्ने झोकमा अरूको संस्कृतिमा मरिमरि रटान हान्दै गर्दाखेरि मैले तामाङ सेलो फापरे गीत गाउँदाखेरि मलाई यो पाखे गीत लेख्ने मान्छे रहेछ, गाउने मान्छे रहेछ भनेर मेरो परिचय चाहिँ पाखासँग जोडिएपछि मैले पाखाभित्रै आफ्नो संस्कृति खोज्नु परेको थियो। त्यो मान्छे अहिले पनि हुनुहुन्छ, उहाँलाई देख्दाखेरि मलाई आँखा खोलिदिने एउटा भगवानै जस्तो लाग्छ, जसले हामीले हाम्रो संस्कृति बेठिक र अरूको संस्कृति ठिक भनेर हामी सहर बजारमा आधुनिक संस्कृति खोज्दै हिँड्ने बेलामा त्यो मान्छेले मुखैमा यो पाखे गीत लेख्ने मान्छे भनेर भन्दाखेरि मलाई बेसरी मन दुखेको थियो। म पनि सहरमा छिरेको थियो, राम्रै लुगा लाउँथ्यो, महँगै लुगा लाउँथ्यो, मिठै खान्थ्यो, सलक्कै परेको थियो, किन हेप्यो होला भन्ने लाग्थ्यो मलाई। तर जो मान्छे ऊ आफै पनि पाखाबाट गएको मान्छे रहेछ, उहाँले केही शास्त्रीय सङ्गीत सिकेको मान्छे थियो। त्यो मान्छेले मलाई त्यसो भनेको झोकमा मैले फर्केर मेरो संस्कृतिको गीत सङ्गीत सभ्यताको इतिहास कहाँ छ भनेर फर्केर हेर्दा आज डम्फू जस्तो आदिम इतिहासको धरोहर भएको बाजा नेपालमा त यो डम्फुभन्दा पुरानो बाजा छ भन्ने मलाई लाग्दैन। विश्व बजारमा के छ त्यो त मैले नखोजेर भन्न मिलेन। त्यसले गर्दा म यो आदिम संस्कृति, आदिम सभ्यताको एउटा ठुलो दस्तावेज यो डम्फु। यो डम्फु यति पौराणिक छ, यो तामाङको इतिहासमा बोनहरूको युग, झाँक्रीहरूको युग मा जुन ढ्याङ्ग्रो दुईतिर मोडिने ढ्याङ्ग्रो बनायो, त्योभन्दा पहिला नै यो एक पाखे डम्फु बनेको हुनुपर्छ भन्ने एउटा रिसर्चविदहरूको पनि निष्कर्ष पुगेको छ। अहिले डम्फु संस्कृतिको बारेमा विभिन्न ठाउँमा प्रशिक्षणहरू हुने, डम्फुको स्टोरीहरू खोज्ने क्रम होडबाजी चलेको छ कि अहिले डम्फु बजाएर सिकेर सिकाएर बजारमा आफूले आफ्नो तामाङ संस्कृतिलाई प्रवर्धन गर्ने एउटा हुइम बजारमा आइसकेको छ। यो बेलामा सिन्धुली कलाघरले जुन डम्फु संस्कृतिलाई स्थान दिएर जुन यो कला समृद्ध गर्ने जमर्को लिनुभएको छ, त्यसमा मेरो हृदयदेखि नै समर्थन छ। र यो दुई दिने क्लासको लागि म सिन्धुली आउने मौका परेको बेलामा सुमन भाइले जे भन्नुभयो, मैले 2 दिन टाइम कलाघरलाई सेयर गर्ने मेरो प्रतिबद्धता रह्यो। म किन यसो भन्छु भने नेपालमा बहुसंस्कृति बहुकला भएको देश पनि नेपाल नै हो। विभिन्न जातको मान्छे मिलेर बस्ने खाने देश नेपाल, विश्वको सबैभन्दा अर्को टुपी भएको टाउको टुपी जस्तो देश पनि नेपालै हो। गौतम बुद्ध सायद नेपालमा जन्मिनु, त्यस्तै बहुसंस्कृति बहुसभ्यताहरू भएर पनि होला शान्तिको अग्रदूत गौतम बुद्ध जन्मिएको पनि। मिलेर खाने देशमा संस्कृतिलाई सँगसँगै लानुपर्नेमा हामीले आयातित संस्कृतिलाई विकास गरेको, राज्यको स्रोत साधनले चाहिँ आयातित संस्कृतिलाई प्रवर्धन गरेको, सुगम सङ्गीत भनेर आयातित संस्कृतिहरूलाई सम्मान गरेको, प्रवर्धन गरेको नेपालको ठुल्ठुलो म्युजिक कम्पनीहरू छ, फिल्महरू छ, चलचित्रहरू छ, नेपाली सेनाको ब्यान्ड छ, पुलिसहरूको ब्यान्ड छ। त्यहाँ करोडौँ पैसा खर्च गरेर उहाँहरूले आयातित संस्कृतिलाई प्रवर्धन गरिराखेको छ। हामीले देख्न सक्छौँ हाम्रो एयरपोर्टमा, टुँडी खेलमा, विभिन्न समारोहहरूमा पञ्चेबाजाभन्दा बढी त ब्यान्ड बाजाहरू नै बढेको देखिन्छ। अब सायद त्यो हाम्रो संस्कृति, अरूको संस्कृति सिक्नुपर्छ, तर हाम्रो संस्कृति विदेशमा राजदूतहरू जाने, नेपालीहरू पुग्ने ठाउँमा हाम्रो नेपाली संस्कृति पुर्याएर सम्मान गर्दा, राजदूतलाई अथवा विदेशी नागरिकलाई सम्मान गर्ने ठाउँमा पञ्चेबाजा बजाएर सम्मान गर्दा के जान्थ्यो र होइन? नेपालको आइडेन्टिटी स्थापित हुन्थ्यो, हाम्रो पञ्चेबाजाले स्थान पाउँथ्यो। पञ्चेबाजा बजाउने समुदायहरूलाई दलित भनियो, अछुत भनियो, हाम्रो संस्कृतिविदहरूलाई, कलाकर्मीहरू, त्यो कलाको किरेदारहरूलाई हामीले त्यस्तो खालको न्यारेटिभ सोचले हाम्रो कला संस्कृति समाप्त हुँदै गर्ने क्रममा एउटा कलाको संस्कृतिको क्रान्ति ल्याउन चाहिँ यो कलाघरले सम्भव भएको छ। मेरो प्रिय भाइ बहिनीहरूलाई म मेरो हृदयदेखि नै उच्च सम्मान छ। यो निरन्तरताले सबैको विश्वको मन मस्तिष्कमा तामाङ मात्रै होइन, यो नेपालमा रहेको बहुसंस्कृतिभित्र हामीले पूर्ण रूपमा कलाकर्मी बनेर बाँच्न सकोस्। यहाँ त म भन्छु हाम्रो बहिनीहरू यहाँ कला सुन्दरीहरू छन्, यी कला सुन्दरीहरूले बाजा बजाएर नाचेको छ। मैले देखेको त पहिला पहिला बिहेमा बाजा बजाउँथ्यो, बाजा बजाएर हिँड्नु, जन्ती हिँड्न पनि भिरको बाटो हिँड्नुपर्ने अप्ठ्यारो थियो होइन। त्यो अवस्थामा मान्छेले बाजा बजाएर नै नाच्न सक्ला र भन्ने लाग्थ्यो, हो कि होइन? तर यो कलाघरले बाजा बजाएर नाच्ने विभिन्न खालका प्रस्तुतिहरूले आकर्षण गर्नुभएको छ। यो आकर्षण सँगसँगै डम्फु बजाएर नाच्ने गाउने आकर्षण छुट्टै छ। अघि सुमन भाइले भनिसक्नुभयो, डम्फु नाच्नको लागि बोक्ने प्रप्स जस्तो धेरै मान्छेले फिल गर्छ। त्यो हाम्रो शिक्षा क्षेत्रमा, हाम्रो संस्कृति क्षेत्रमा यो हाम्रो नेपाली प्रप्सहरू चाहिँ के बजाउने, के गाउने, कसरी नाच्ने, कसरी आफ्नो नेपालको बहुसंस्कृतिलाई प्रवर्धन गर्ने भन्ने चाहिँ राज्यले त्यसरी लगानी गर्न सकेको भए, त्यसरी सिलेबस बनाउन सकेको भए यो संस्कृतिले अहिले हाम्रो यो सबै प्रशिक्षक हुन्थ्यो। यस्तो प्रशिक्षक चाहिँ यो सिन्धुलीमा मात्रै होइन, हरेक जिल्लाबाट 150-200 300 जना मान्छे प्रशिक्षकको जागिर खाइराखेको हुन्थ्यो र नेपाली संस्कृति धेरै माथि ग्रोथ हुन्थ्यो। अहिले मलाई लाग्छ तामाङ गीत सङ्गीतले युट्युबको आधी हिस्सा चाहिँ तामाङ गीतले क्याप्चर गरेको छ। किनभने तामाङ गीत भनेको कुनै बेला नेपालको सरकारले, राज्यले नबुझ्ने भाषा, गाई खानेले बोल्ने, जाँड खानेले गाउने गीतको रूपमा चरितार्थ गरेर तामाङहरूको हरेक भाषा मिडियामा आउँदैन थियो, संस्कृतिहरू मिडियामा आउँदैन थियो। तामाङ मात्रै होइन, बहुसंस्कृति त्यसरी चेपुमा परेको थियो। मलाई लाग्छ यो गणतन्त्रको प्रतिफल आज हाम्रो विभिन्न खालका कुना कन्दरामा यो के भन्छ सुनखरी फुल जस्तै एउटा पाखामा फुलिराखेको फुलको सौन्दर्य विश्वभर पुर्याउन अहिले मिडियाले पनि साथ दिएको छ। त्यो युग पनि आएको छ, सरकारको नीति पनि परिवर्तन हुँदै गएको छ। अझै पनि गाउँ गाउँमा आएको सरकारहरूले आफ्नो गाउँमा भएको सौन्दर्य कलाहरूलाई कमर्सियल बनाउन, यसलाई माझेर यसलाई ज्ञानको रूपमा सिलेबसहरू बनाएर पठन पाठन गरेर नेपाली बहुसंस्कृतिलाई विश्व बजारसम्म लाने बाटो खोल्न, बहुसंस्कृति मात्रै होइन बहु आहार पनि छ हाम्रो। हरेक चिजलाई ब्रान्डिङ गर्दै हामीले सिन्धुली गढी जस्तो ऐतिहासिक गढीको काखमा होइन अङ्ग्रेज युद्धलाई परास्त गर्न सक्ने एउटा किल्लामा हाम्रो सांस्कृतिक प्रवर्धनले पनि विश्व बजारसँग आफ्नो परिचय लान सक्ने लगिराखेको पनि छ। यो बनाउनको लागि यो कलाले ठुलो साथ सहयोग मिल्छ भन्ने मेरो बुझाइ छ। म आफै पनि जागिरी जीवनपछि यो डम्फु बजाएर मैले धेरै देशमा पखेटा हालिसकेको छु। मलाई लाग्थ्यो पहिला पहिला प्लेन मान्छे कसरी चढ्छ, प्लेन चढ्नलाई कुन देश जानुपर्छ, कसरी भिसा लाग्नुपर्छ भन्ने। खास गरी कला सङ्गीत भयो भने कुन देशमा पुग्छ भन्ने ठेगान हुँदैन रहेछ। त्यो हाम्रो नेपालमा घरबास छोडेर प्रवासमा बसेर नेपालमा नागरिक जोगाउने दाजुभाइहरूले तपाईँ हामीले गरेको कला सङ्गीतले उहाँको मन छोयो, उहाँलाई म्याच गर्यो, म्याटर गर्यो भने हामीलाई विश्व बजारमा कुनै कुनामा उहाँ जहाँ परिश्रम गरेर पसिना बेचेर जीवन काटिराख्नु भएको छ, हामीलाई त्यो ठाउँसम्म सजिलैसँग पुर्याउनु भएको यथार्थ चित्रभित्र म पनि पर्छु। यहाँहरू पनि धेरै ठाउँमा उडिसक्नु भएको छ। हामी कला संस्कृति प्रवर्धन गरेर गीत गाएर हिँड्ने त मेरो एउटा इन्सिडेन्ट छ। सानोमा स्कुलमा गएर गीत गाउँदाखेरि सरले कान निमाट्यो, तिमी स्कुलमा गीत गाउन आएको हो, बाख्रा चराउने ठाउँमा गएर गीत गाउने हो। त्यही सरले मेरो अहिले फुलकुमार मेरो विद्यार्थी हो नि भनेर गर्व गर्नुहुन्छ। हो, हामी ग्रामीण भेगमा त्यस्तो टिचरसँग हुर्किएको मान्छे हो जो स्कुलमा गएर गीत चाहिँ गाउनै हुँदैन, गीत गाउने नाच्ने भनेको खराब हो भन्ने खालको संस्कृतिबाट ग्रोथ हुँदै गर्दा हामीले आफूसँग भएको कला माझ्दै माझ्दै हामी कलाकार भएर स्थापित हुन आफैले सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष यहाँहरूले एकदमै गर्नुभएको छ। उच्च सम्मान गर्दै मैले आज भोलि हाम्रो गीत सङ्गीतको डम्फुको कथा, खास गरी डम्फुको कथा इतिहासमा हेर्ने हो भने ताम्बा संस्कृतिसँग जोडिन्छ। तामाङको बिहे, छेवार लगायतका तामाङको अकेजनहरू, एउटा राम्रो कार्यक्रम शुभ कार्यहरूमा बजाउने डम्फुको इतिहास छ। त्यसलाई डम्फुलाई सगुन गर्नुपर्ने, डम्फुलाई सम्मान गर्नुपर्ने, यसको छुट्टै खालको आफ्नो अनुशासनहरू छ। त्योभन्दा पछाडि चाहिँ अब मलाई के लाग्छ भने नेपालमा जब 10 वर्षे जनयुद्धको सुरुवात भयो, सांस्कृतिक क्रान्तिको रूपमा मुक्ति मोर्चा, हाम्रो अहिले सुरज मामा स्टिल हुँदै हुनुहुन्छ, त्यो राजनीतिक सभ्यतामा उहाँले लामो समय जुन बेलादेखि डम्फु गीत बोकेर क्रान्तिको गीतहरू गाउन थालेपछि डम्फुले राजनीतिमा प्रवेश गरेको भन्ने मेरो बुझाइ छ। कतिपय मान्छेहरूले ए यो डम्फु बोकेर सडक सडकमा र्यालीमा जाने हो र, यो डम्फु बोकेर कहाँ कहाँ त्यो राजनीतिक कुरा गर्ने हो र, तर डम्फुले राजनीति, बिहे छेवार, सभ्यता संस्कृतिको कुरा छँदैछ। डम्फु एउटा यस्तो खालको सभ्यता हो जो विश्वभरिको मान्छे सङ्गीत बजारमा डम्फुले एक ठाउँमा ल्याउन सक्छ। डम्फु एकदमै सजिलो नाच्न मिल्ने, नाच्न एकदम मिठो ताल छ। योभन्दा एक एक तालमा बजाउने एउटा डिस्को ताल छ। अहिले विश्वभरि सबैभन्दा मान्छे डिस्को नाच्छन्। त्योभन्दा दोस्रो नाच्न सजिलो भनेको तामाङ सेलो डम्फु, ताक धुम धुम, एकदम मिठो छ यसको बोल, नाच्न सजिलो छ। त्यो कारणले पनि मान्छेहरूले भाषा नबुझे पनि डम्फुको ताल लोकप्रिय बन्दै गएको छ। यो अवसरमा फेरि पनि कलाघरसँग जोडिएर यो डम्फुलाई 2 दिने प्रशिक्षण छ। हाम्रो समय कम नै भएको कारणले मैले भाइलाई त्यसै भनेको हुँ। त्यसले गर्दा अब यो प्रशिक्षण सिकेर त जीवनमा कहिल्यै पुरा हुँदैन, थोरै थोरै भए पनि हामीले डम्फुलाई ह्यान्डलिङ गर्ने, कसरी ह्यान्डलिङ गर्ने, कसरी गाउने, कसरी बजाउने भन्ने बारे केन्द्रित रहेर हाम्रो 2 दिनको प्रशिक्षण रहनेछ। त्यसका लागि हामीलाई अभिभावकत्व र हामीलाई साथ सपोर्ट दिनुहुने विश्वभरि छरिएको डम्फु प्रेमीहरूलाई, कला प्रेमीहरूलाई हाम्रो डम्फुको ताल कलाघरबाट अब मिठो प्रस्तुत हुन्छ भन्नेमा तपाईँहरू ढुक्क रहनु भन्दै मेरो कुराकानी यहीँ सकाउँछु।
हस्, धेरैभन्दा धेरै धन्यवाद हाम्रो यो डम्फू तालिमका आदरणीय प्रशिक्षक आफैमा कुशल गायक तथा सङ्गीतकार फुलकुमार बम्जनज्यूलाई। पक्कै पनि उहाँले अघि भर्खरै एउटा प्रसङ्ग जोड्नुभयो, यो डम्फूबाट मात्र राम रमाइलोमा र बाख्रा चराउन मात्र नभएर विचारका कुराहरू पनि जोडिनुपर्छ भन्ने हिसाबले हामीले धेरैवटा सेलो र अनि तामाङ समुदायमा लक्षित कार्यक्रमहरू गर्दाखेरि त्यो पुरो भजन पनि मन पराएको पाइयो। त्यो भजनमा चाहिँ त्यहीँका कुराहरू टिप्ने, त्यहीँको शब्द हाल्ने एउटा चलन हुन्छ। त्यसै गरी यो सेलोमा डम्फू पनि बोकेर त्यहीँको कथा गाउने र त्यहीँको रचना गर्ने क्षमताको विकास गर्दै भोलिको दिनमा यो डम्फू संस्कृतिलाई पनि अगाडि बढाउने हाम्रो यो परिकल्पना थियो र यो परिकल्पनालाई पूर्ण रूपमा अझ सशक्त प्राप्तिको निम्ति हामीले यो संस्थागत तालिम पनि राखेका हौँ। कार्यक्रममा उपस्थित हुनुभएका विशेष गरी घ्याङलेकबाट पाल्नुभएका आदरणीय नवीन वाइबाज्यू, त्यस्तै गरी ओरियो डान्स सेन्टरबाट पाल्नुभएका सन्तोष नेपाली, अविनाश गोलेज्यू र लगायतको टिम हामी यो 2 दिन तालिममै रहेर यो सिक्ने अभ्यासको लागि हामी उपस्थित भएका छौँ। तसर्थ ढिला नगरिकन म यो औपचारिक समुद्घाटन कार्यक्रमलाई पूर्ण रूपमा सम्बोधन गरिदिन हुनको लागि म कार्यक्रमका प्रमुख अतिथि नेपाल तामाङ घेदुङ सिन्धुलीका अध्यक्ष, आफैमा कुशल राजनैतिज्ञ, परिवर्तनका सम्बाहक आदरणीय सुरज स्याङ्तानज्यूलाई समग्र यो डम्फू तालिम सँगसँगै सिन्धुली कलाघरको बारेमा सहित सल्लाह सुझाव राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्ष कमलामाई नगरपालिका 3 नम्बर वडाका सदस्यज्यू, डम्फू बजाउने कार्यक्रमका प्रशिक्षक फुलकुमार भन्ज्याङ, कला संस्कृति विभाग घ्याङलेखका नवीन वाइबा, यो कलाघरका सम्पूर्ण कला प्रेमी भाइ बहिनीहरू सबैमा र सम्पूर्ण अतिथिहरूमा मेरो तर्फबाट र तामाङ घेदुङ सिन्धुलीको तर्फबाट हार्दिक नमस्कार। यो भाषण गर्ने कार्यक्रम होइन, यो चाहिँ तपाईँहरूको अहिले एकदम उत्सुकता नै मनहरू चाहिँ कतातिर छ भन्दाखेरि यो डम्फू बजाउन सिक्नेमा तपाईँहरू उत्सुक हुनुहुन्छ। यो भाषण गर्ने कार्यक्रम होइन, तैपनि अब म यहाँ उपस्थित भएँ। यो कलाको बारेमा दुई चारवटा कुराहरू मैले राख्न चाहन्छु। कुनै बेला म पनि कलाकार थिएँ, त्यसो भन्दाखेरि मान्छेहरूले मलाई पत्याउँदैन, हो र कलाकार थिए र भन्छन्। तपाईँहरूले यो सुमन भाइले यहाँ धेरै मेहनत गरेर यो टिम बनाउनु भएको छ नि, कुनै बेला मेरो पनि यस्तै टिम थियो, तपाईँहरूले पत्याउनुहुन्न सायद। मेरो चाहिँ सिन्धुलीमा एउटा चर्चित टिम थियो, फिक्कल सांस्कृतिक परिवार मेरो कमान्डमा थियो। हामी 15 जनाको टिम थियौँ। यो टिमले अघि फुलकुमार भान्जाले भनिहाल्नुभयो, सिन्धुलीमा राजनीतिमा डम्फुको प्रवेश हामीले गराएका थियौँ है। र हामीले यो डम्फु बजाएर राजनीतिमा प्रवेश गरिसकेपछि राजनीतिमा एउटा खालको छलाङ पनि आयो। यो कला र संस्कृतिमा यति धेरै पावर रहेछ, यति धेरै अब पावर रहेछ, शक्ति रहेछ कि मान्छेको आकर्षण यसले गर्न सक्दो रहेछ। त्यो राजनीतिक आन्दोलनमा हामीले यो डम्फुको प्रयोग जो गऱ्यौँ, यो हाम्रो एउटा महत्त्वपूर्ण हतियार थियो। यो धेरै ठुलो महत्त्वपूर्ण हतियार हो। विभिन्न हतियारहरू थिए, ती हतियारमध्ये एउटा हतियार चाहिँ यो। तर दुःखका साथ तपाईँहरूलाई एउटा अनुभूति भनौँ, मेरो त्यो सांस्कृतिक टोली, सांस्कृतिक टिम राज्यले एकै छाक बनाइदियो। त्यो घटना सम्झिँदा पनि अहिले हृदय विदारक घटना सम्झिन बाध्य छु। 55 सालको चैत्र 5 गते काभ्रेको अनैकोट भन्ने ठाउँमा लगभग धेरै जस्तो मेरो त्यो टिमका साथीहरू मारिदिए। र त्यो टिममा मेरो अब चाहिँ धेरै सहकार्य गरेका, धेरै नै हामी सँगै अब गाएका नाचेका निर्मला देवकोटा मेरो सिन्धे खोलाकै थियो, मन्जु कुँवर यहीँ सिन्धुलीकै थिए, च्याङ्बा लामा लगायत 8 जना कलाकारहरूलाई बसिराखेको ठाउँमा वरिपरि पुलिसले घेरेर त्यो घरलाई जलाएर, ढोकामा पुलिस बसेर त्यो घरलाई जलाएर जिउँदै जलाएर मारे। कलाकार साथीहरू, यो हृदय विदारक घटनाहरू मैले यहाँ बताउँदै गर्दाखेरि तपाईँहरूले त्यो अब चाहिँ भोग्नुपर्ने छैन। तपाईँहरूलाई त्यो स्वतन्त्रता छ, तपाईँहरू खुला रूपमा यहाँ अब प्रशिक्षणमा सहभागी हुनुहुन्छ, तपाईँहरूले सिक्न सक्नुहुन्छ। हाम्रो जीवनकालमा त्यस्तो रहेन र हामीले त्यसरी अब चाहिँ कला क्षेत्रलाई अलिकति अगाडि बढाउने प्रयास गऱ्यौँ र त्यसले राजनीतिक उपलब्धि हासिल गरेको छ। र अहिले म यहाँ जो छु, यो मेरो नाफाको जिन्दगी हो, यो मेरो नाफाको जिन्दगी हो। सायद यसरी अब हामी यहाँ उपस्थित हुनु आफैमा एउटा ऐतिहासिक हो जस्तो लाग्छ। त्यसैले यति कुरा मैले राख्दै गर्दाखेरि अब अलिकति डम्फुसँग जोडेर संस्कारसँग जोडेर दुई चारवटा कुराहरू भन्छु। र यो कुरा गर्दै गर्दाखेरि डम्फु, हामीले डम्फु बजाउँदैछौँ, नाचेका पनि छौँ। म तामाङ घेदुङको जिल्लाको अध्यक्ष भएको यो असोज महिनामा 2 वर्ष पुग्दैछ। 2 वर्ष पुग्दै गर्दाखेरि म जब घेदुङमा निर्वाचित अध्यक्ष भएँ, मैले सिन्धुलीमा तामाङ घेदुङले एउटा कार्यक्रमको आयोजना गरिएको थियो। त्यतिखेर हामीसँग डम्फु थिएन। मैले वरिपरि डम्फुहरू खोजेँ, डम्फुरीहरू खोजेँ, मैले भेटाउन सकिनँ। अनि मैले सूचना पाएँ कलाघरमा चाहिँ डम्फु छ भनेर। त्यसैले मैले सोहन भाइलाई फोन गरेँ, म डम्फु लिन यहाँ आएँ। पहिलोचोटि मैले अब चाहिँ घेदुङको अध्यक्ष भएर कार्यक्रम गर्दाखेरि डम्फु मैले यहाँबाट लगेर, यही नै डम्फुहरू लगेर बजाएँ। त्यसपछि कलाघरसँगको अलिक यो चाहिँ अन्तर सम्बन्ध चाहिँ अझै अब चाहिँ नजिक भएछ। कलाघरसँग म अलिक धेरै अब चाहिँ नजिक भएर जोडिएको छु। र यो अलिकति ऐतिहासिक कुराहरू फुलकुमार भन्ज्याङले भनिहाल्नुभयो। म अहिले यो संस्कार र भाषाको क्षेत्रमा अलिक बढी घेदुङमा पनि लागिराखेको छु। र यसरी हेर्दाखेरि तामाङहरूले यो हामी डम्फु डम्फु भनिरहेछौँ, तामाङ शब्दैमा चाहिँ यो प्रयोगमा अब चाहिँ डाम्बा रहेछ, यो डाम्बा भनेर प्रयोगमा रहेछ। यो पछि अपभ्रंश भएर समग्र अब चाहिँ नेपाली भाषामा प्रयोग हुने गरी डम्फु भएको रहेछ। र त्योभन्दा अगाडि अब चाहिँ यसलाई डम्फु नामाकरण, डम्बा नामाकरण हुनुभन्दा अगाडि चाहिँ तामाङहरूले रोल्मो मात्रै भन्दो रहेछ, होइन? तामाङहरूले यो चाहिँ रोल्मोको रूपमा मात्रै प्रयोग गरेको रहेछ। तर पछि डम्बा हुँदै अहिले डम्फु भएर अब चाहिँ यो हाम्रो सामु छ। डम्फुकै रूपमा अब हामी प्रयोग गरौँला केही छैन, तर अब यसको अब चाहिँ छुट्टै इतिहास बनिसकेको छ। डाम्बा या डम्फु जे भने पनि हामी अब चाहिँ यसको विकासको चरणमा छौँ। र यो पछिल्लो चरणमा आउँदाखेरि डम्फु यो साल आउँदा, यो साल मात्रै पनि हेर्दाखेरि पनि के देखियो त भन्दाखेरि अस्ति भर्खरै हाम्रो सिन्धुलीकै मरिन खोलामा, मरिन गाउँपालिकामा डम्फु चाहिँ बजाउने होइन बनाउने तालिम भयो 15 दिनको। त्यो तालिममा पनि म नजिकबाट त्यसको अब चाहिँ मैले सहकार्य गरेको छु। विगतमा डम्फु नपाउने मैले अब खोज्न त यहाँ आउनु पऱ्यो र त्यहाँको प्रशिक्षक, डम्फुका प्रशिक्षक लीला स्याङतान दाई हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, उहाँको त कारखाना छ, यो अब चाहिँ पनौती नगरपालिकामा उहाँको डम्फु कारखाना छ। उहाँले अब चाहिँ एउटा गजबको कुरा सुनाउनु भएको थियो। उहाँले भन्नुभएको थियो, मैले डम्फुको कारखाना किन खोलेको, उद्योग किन खोलेको भने मान्छेहरू अब कार्यक्रमको हुन्छ, डम्फु बजाउनु पर्ने, डम्फु नपाए पछाडि अनि त्यो के भन्छ लाम्रो जर्किन ठटाएर नाचेको
नाङ्लो जस्तो कार्टुनको बनाउने ठिक छ।
त्यस्तो बनाएर, त्यस्तो ठटाएर, थाल ठटाएर डम्फुको ताल बनाएर नाच्नु परेपछि मैले डम्फुको बनाउन सुरुवात गरेको भन्नुहुन्थ्यो। त्यसरी विलोप भएको थियो डम्फु र अहिले डम्फुको जागरण मैले यो साल मात्रै हेर्दाखेरि पनि सिन्धुलीमा अहिले अब चाहिँ त्यहाँ बनाउने तालिम भयो 15 दिनको, उहाँले 22वटा डम्फु बनाउनु भएको छ।
अब यहाँ अब ट्रेनिङ चलिरहेको छ। मकवानपुरमा त 6-7 वटा ट्रेनिङ मैले देखेँ, बजाउने बनाउने ताम्बाको ट्रेनिङ देखेँ, काठमाडौँ त्यत्तिकै देखेँ। अहिले देशभरि अब चाहिँ डम्फुको जागरण आएको छ। डम्फु बजाउने, डम्फु बनाउने, डम्फुको गीत गाउने लगायतका अब चाहिँ यो जागरण आएको छ। यो खुसीको कुरा हो। र यसले हिजो जसरी अब हामीले एउटा राजनीतिक आन्दोलनको एउटा हतियारको रूपमा प्रयोग गऱ्यौँ, आउने दिनहरूमा तामाङ समुदायको राजनीतिक अधिकार प्राप्ति गर्नेदेखि यो सांस्कृतिक आन्दोलनको मुख्य अब चाहिँ हतियार पनि डम्फु हो। तामाङ संस्कारको आन्दोलनको अब चाहिँ यो मुख्य हतियार हो। त्यसैले डम्फु तपाईँहरूले सिक्दै हुनुहुन्छ, तपाईँहरूले बजाउनु भएको छ। मलाई त्यो तपाईँहरूले बजाउन जान्नु भएको छैन भन्ने मलाई लाग्दैन। तर यो ताल बाजा हो। तामाङहरूले प्रयोग गर्ने दुईटा बाजा, एउटा डम्फु, अर्को टुङ्ना। यो दुईटा मध्ये डम्फु चाहिँ ताल बाजा हो, टुङ्ना चाहिँ सुर बाजा हो। र अहिले डम्फु बजाउनेहरूको अब चाहिँ भिडमा हेर्ने हो भने यो कलाकार टोलीभन्दा बाहेक गइसकेपछि डम्फु त सबैले बजाउँछन्, आफ्नै तालमा, आफ्नै तालमा, सुर पनि छैन ताल पनि छैन, आफ्नै तालमा नाचिरहेको हुन्छन् मान्छेहरू। तर यसलाई व्यवस्थित गर्न चाहिँ आवश्यक छ, हैन। यो चाहिँ अब सङ्ग्रहालय भएको हुनाले, कला सङ्ग्रहालय भएको हुनाले यो सबै खालको कलाहरूको सङ्केन्द्रण यहाँ हुनुपर्छ। यहाँ सबै जातिहरूको नेपालमा प्रचलित संस्कारहरूको कलाहरूको केन्द्र हो यो, यसको रूपमा चाहिँ अब यहाँ स्थापित भएको छ। त्यसैले जुन संस्कार खोल्दा पनि यहाँ पाउनुपर्छ भन्ने अब चाहिँ मान्यता हाम्रो हो। त्यसैले विलोप भएका संस्कारहरू, विलोप भएका हाम्रा अब चाहिँ मान्यताहरू यहाँबाट स्थापित गरेर लानुपर्छ। यो आन्दोलनमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सक्सेस हुनुहुनेछ, तपाईँहरू अब चाहिँ सफल हुनुहुनेछ। र यसमा जोडेर मैले अब चाहिँ अर्को एउटा कुरा राख्न चाहन्छु। यो तामाङ संस्कारसँग जोडिएको हुनाले म चाहिँ तामाङ भाषाको पनि अलिकति अब चाहिँ अलिक बढी अहिले अभ्यास गरिरहेको छु। हाम्रो यसरी डम्फु हराएको जस्तै हाम्रो भाषामा पनि शब्दहरू हराएका रहेछन्, हैन? हाम्रो शब्दहरू हराएका रहेछन्। म त्यो शब्दहरू अहिले खोजिराखेको छु। त्यो शब्दहरू मैले धेरै खोजी गरिराखेको छु, लेखिराखेको छु। र अहिले भर्खरै अब घ्याङलेखका अब नवीनजी हुनुहुन्छ, अस्ति मात्रै हामीले 2 दिनको भाषा शिक्षण तालिम चलायौँ घ्याङलेखमा। र यो गर्दै गर्दाखेरि तपाईँहरूको पनि यहाँ अब विभिन्न भाषाभाषीहरूको पनि अब चाहिँ संलग्नता छ। तपाईँहरूको सांस्कृतिक हिसाबले पनि अब चाहिँ विभिन्न संस्कारसँग सम्बन्धित संलग्नताहरू छन्। र यो एउटा खालको चाहिँ अन्तर्विरोध समाजमा के आइराखेको छ भने एउटा संस्कारको एउटा भाषाको प्रमोट गर्दाखेरि अर्को भाषा, अर्को संस्कार, अर्को अब चाहिँ संस्कृतिमाथि चाहिँ त्यसको अब चाहिँ प्रभाव के हुने, त्यसको असर के हुने भन्ने कुरा अहिले बहसमा छ। हिजो हाम्रो भाषा हाम्रो संस्कारमाथि चाहिँ के भयो त भन्दाखेरि हस्तक्षेप भयो। त्यसैले यो विलोपीकरणतिर चाहिँ धकेलियो, हैन, यो विलोप हुनेतिर धकेलियो। तर अहिले हामीले खोज्दै जाँदाखेरि अब हाम्रो भाषालाई अब प्रमोट गर्दाखेरि, तामाङ भाषालाई प्रमोट गर्दाखेरि, स्कुलमा प्रमोट गर्दाखेरि अरू भाषालाई अब चाहिँ असर पुग्छ कि भन्ने अब चाहिँ आवाज पनि नउठेको होइन, उठेको छ। तर घ्याङलेखमा एउटा गजबको अब चाहिँ अनुभव के हो भने 4जना टिचरहरू तामाङ भाषाका टिचर हुनुहुन्छ, जो चाहिँ तामाङ भाषी होइन, हैन, तामाङ भाषाका अब चाहिँ तामाङ चाहिँ मातृभाषी होइन। 4जना टिचरहरू चाहिँ तामाङ मातृभाषी सिकेर उहाँले टिचिङ गर्नुहुन्छ। अहिले कक्षा 2 को पुस्तक हामीले जो तयार गरेका छौँ, उहाँहरू चाहिँ तामाङ भाषा पढाउनुहुन्छ, हैन। बेनी खड्का, एकबहादुर सिंजाली, हैन, अब चाहिँ यो के अरे लगायत 4जना साथीहरू, उहाँहरू तामाङ भाषा मातृभाषी होइन। तर उहाँले के गर्नुभयो त भन्दा तामाङ भाषा सिक्नुभयो, तामाङ लिपि सिक्नुभयो, तामाङ लिपि सिकेर उहाँहरूले अहिले स्कुलमा पढाउनुहुन्छ। त्यसो भएको हुनाले हाम्रो संस्कार संस्कृति अब बिस्तारै के हुँदो रहेछ भाषा पनि भने तामाङ भाषाको हकमा चाहिँ यो अब चाहिँ तामाङ भाषा तामाङको मात्रै भाषा नभएर यो प्रदेशको सरकारी कामकाजी भाषा हो, है। त्यसो भएको हुनाले हामीले समग्रमा यो भाषाको लिपिको क्षेत्रमा पनि त्यत्तिकै ज्ञान राख्न जरुरी छ भन्ने लाग्छ। म आफू अध्यक्ष भइसके पछाडि मेरो घेदुङको साथीहरू हाम्रो यहाँ अब चाहिँ कार्यक्रमको अध्यक्षज्यू हुनुहुन्छ शोभा सिंह, उहाँलाई पनि हामीले अब चाहिँ एक हप्ता होइन, एक हप्ता अब चाहिँ कार्यालयमा राखेर ट्रेनिङ दिलाउने मान्छे मै हुँ, होइन, लिपि सिकाउने मान्छे मै हुँ। त्यसैले मैले मेरो अब चाहिँ घेदुङमा आबद्ध साथीहरूलाई त्यत्तिकै ट्रेनिङ दिइराखेको छु। आवश्यक पऱ्यो भने तपाईँहरूलाई पनि हैन त्यो कार्यक्रम चलाउन सकिन्छ। र आउने दिनहरूमा हाम्रो भाषाको, संस्कारको, संस्कृतिको रक्षा गर्ने, विकास गर्ने जिम्मेवारी हाम्रो काँधमा छ, तपाईँ हाम्रो काँधमा छ। र विशेष गरी यो चाहिँ एउटा फोरम हो, यो एउटा अब चाहिँ मेकानिजम हो। यो मेकानिजमले तामाङ समुदायको तपाईँहरूले सबै अब चाहिँ जात जातिको संस्कार संस्कृतिको गर्नुहुन्छ, तर त्यसमध्येमा पनि तामाङ अब चाहिँ यो अहिले छनौट गर्नुभएको छ, यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद। आउने दिनहरूमा तपाईँहरूको यो कार्यक्रमले थप सफलता मिलोस्, देशभरि विदेशमा समेत यो अब चाहिँ डम्फुको हतियार प्रयोग गरेर तपाईँहरूले आफ्नो कला प्रस्तुत गर्न सक्नुहुनेछ, हुनुहोस् भन्ने कामनासहित मैले आफ्नो यो भनाइलाई अन्त्य गरेँ। धन्यवाद, नमस्कार।